बिहानको पहिलो किरणसँगै सहरको गल्लीमा हल्का कुहिरोले नाचिरहेको थियो। सानो क्याफेको ढोकाबाट पस्दा भित्री हलमा तातो कफीको गन्धले स्वागत गर्यो, तर त्यो गन्ध पनि आज मेरो ध्यान तानेन। मेरो नजर त्यही खिड्कीतिर अड्कियो। तिमी त्यहीँ बसिरहेकी थियौ सधैँ जस्तो, तर आज केही फरक। तिम्रो मुस्कानमा हल्का शरारती चमक थियो र मेरो मन तुइनमा झुल्किने पात जस्तो हल्लिन थाल्यो। मैले अनायासै आफ्नै कफीको कपमा नजर टिकाएँ, तर वास्तवमा मेरो नजर तिम्रो आँखामा अड्किएको थियो। यही समयमा मेरो मोबाइलले नोटिफिकेसन बजायो, पासवर्ड राख्नुहोस्। म मुस्कुराएँ। यो त केवल डिजिटल कुरा हो, तर आजको मेरो मनको खेलसँग मेल खान्थ्यो। के मैले कहिले आफ्नो दिलको पासवर्ड तिमीलाई दिन सक्थेँ? मैले आफ्नो मनलाई रोक्न सकिनँ। टाइप गरेँ, तिम्रो नाम। सस्तो जस्तो लाग्छ, तर मेरो लागि यो केवल शब्द थिएन। यो त एउटा सानो तर गहिरो जादु थियो। मोबाइलको स्क्रिनले केही क्षणको लागि खाली नजर आयो अनि अचानक सन्देश आयो, सही पासवर्ड, स्वागत छ तिमीलाई मेरो दुनियाँमा। मैले हाँसेँ र त्यो हाँसो मेरो हृदयबाट निस्केको पहिलो साँचो आवाज जस्तो लाग्यो। त्यस क्षण मेरो चारैतिरको आवाज, हल्का सङ्गीत, कफीको तातोपन सबै मिलेर एउटा मिठो सिरहन बनायो। मैले महसुस गरेँ, पासपोर्टले मात्र मोबाइल खोलेको छैन, मेरो मनको ढोका पनि खोलिदिएको छ। तिमीले आफ्नो नजर मेरो माथि राख्दा मेरो मुटुको धड्कन तेज भयो। केही पनि बोल्न सकेन, तर आँखाले भने म तिमीलाई पर्खिरहेको थिएँ अनि तिम्रो हल्का मुस्कानले मेरो धड्कनलाई फेरि ताल दिइरहेको थियो। क्याफेको हल्का हलचल, वरिपरिका मानिसको आवाज, बाहिरको कुहिरो सबै केही क्षणको लागि गायब भयो। केवल तिमी र म। मेरो मोबाइलको सन्देश, एउटा सानो पासवर्ड र संसारको सबैभन्दा ठुलो सन्देश। मैले आफ्नो मनसँग हाँस्दै सोचेँ, के कुनै दिन केवल शब्दले पनि प्रेमको ढोका खोल्न सक्छ? आज मैले त्यो प्रमाण पाएँ अनि मैले महसुस गरेँ, यो सानो खेल, पासपोर्ट, मोबाइल, कफी सबै केवल प्रारम्भ मात्र हो। यो मेरो मुटुको यात्रा सुरु भएको पहिलो कदम हो र तिमी त्यस यात्राको पहिलो सङ्केत हौ। क्याफेमा बसिरहेको हरेक पल मैले तिमीलाई निहाल्दा मेरो हृदयले आफ्नै कथा भन्न थाल्यो। कथा जुन केवल म र तिमीले मात्र बुझ्नेछौँ। तर यो कथा यति मिठो छ कि याद कसैको बाहिरबाट सुन्छ भने पनि उनी आफ्नो मुटु हल्का सिरहन महसुस गर्नेछ। आजको बिहान त्यो सानो पासपोर्टले मेरो जीवनलाई मिठासको नयाँ सुरुवात दिएको छ। तर मलाई थाहा छ, यो सुरु मात्र हो। यो छोटो तर गहिरो तिम्रो नामले हाम्रो कथालाई अझ रोमाञ्चक, हल्का र बबाल मिठो यात्रातर्फ लैजानेछ। मैले हिम्मत गरेर सोधेँ, आज बिहानको कफी स्वादिलो भयो त? तिमीले मुस्कुरायो, तर त्यो मुस्कान केवल जवाफ मात्र होइन, सानो खेल जस्तो लाग्यो जसले मेरो हृदयको तारहरू हल्का कम्पन गरायो। सबैतिर मिठो तिमीले भन्यो, तर तिमी बिना कफी आधा खाली जस्तो लाग्छ। मैले हाँस्दै टाइप गरेँ, तर यो पटक मोबाइलमा होइन, मेरो मनमा। के तिमीलाई थाहा छ, तिमी मेरो दिलको सबैभन्दा मिठो हिंसा हो। हामी सहरको गल्ली पार गर्दै थियौँ। कुहिरोले हाम्रो अनुहारलाई हल्का ओत बनाएको थियो र मैले देखेँ तिम्रो आँखामा हल्का चमक जस्तो तारा रातमा झुल्किन्छ। यो मेरो मन चुपचाप भन्ने कोसिस गरिरह्यो, तर शब्दहरू आफै निस्किए। के तिमीलाई थाहा छ, तिम्रो मुस्कान मेरो पासवर्ड जस्तो छ जसले मेरो सबै ढोका खोलिदिन्छ। तिमीले अचानक ठट्टा गर्दै भन्यौ, त्यो पासवर्ड त म भुल्ने डर छ, कहिले रिक्रिएट गर्ने पनि होला। र मुस्कुराएँ, तर मेरो हृदयभित्र सागर नै उठिरहेको थियो। नभुल्नेछौ भने मैले जवाब दिएँ, यो पासवर्ड हरेक दिन प्रयोग गर्न तयार छ। हामी सहरको पुरानो पार्कमा पुगेँ। सानो झरनाको पानी हल्का झरिरहेको थियो र पातहरू कुहिरोमा चिप्लिएका थिए। मैले हल्का हात बढाएँ, के तिमी मेरो हात समात्नेछौ? तिमीले नाटकीय ढङ्गले आफ्नो हात खिस्कायौ, तर आखिरी क्षणमा मेरो हातमा हल्का टच गर्यो। त्यो टच सुनसान पार्कमा हल्का कुहिरो, पानीको आवाज र मिठो मुस्कानसँग मिसिएको मेरो मनको कुनै ढोका खोलिदियो। यो पासवर्डको खेल मात्र नभएर वास्तविक प्रेमको पहिलो चाबी जस्तो लाग्यो। हाम्रो कथा छोटो पासवर्डबाट सुरु हुन्छ मैले भने, तर मलाई लाग्छ यो लामो कथा बन्नेछ जसमा हरेक पल मिठास र थोरै सरात हुनेछन्। तिमीले हल्का हाँसो गर्यो, तर त्यस हाँसोले मेरो मुटुलाई फेरि कप्पन गरायो। हामी पार्कको ओढ्ने ढोकामा बस्यौँ। हल्का हावा, कुहिरो र त्यो झरनाको सङ्गीत सबैले हाम्रो कथा लेख्न थाल्यो। मैले सोचेँ, यदि यो कहानीले पढ्ने हरेक मानिसलाई पनि हल्का सिरन दिनेछ भन्ने म खुसीको सागरमा डुबेको छु। र त्यही क्षण मेरो मोबाइल बज्यो, तर मैले हेरेँ स्क्रिनमा लेखिएको थिएन सन्देश, पासवर्ड वा अलर्ट। केवल मेरो मनले महसुस गर्यो, यो हाम्रो वास्तविक संवाद हो, जहाँ शब्द होइन भावनाले ढोका खोल्छ। मैले मनमा भने, भाग्यशाली छु म जसको पासवर्ड तिमी हो। र तिमी मुस्कुरायो जस्तो यो खेल केवल हामी दुईका लागि बनाएको हो। क्याफे र पार्कको त्यो बिहानदेखि केही दिन बितिसक्यो, तर मेरो मन अझै तिमीमा अड्किएको थियो। तिम्रो मुस्कान, तिम्रो हल्का हाँसो, तिम्रो नजर, सबै कुरा मेरो दिनभरको साथी बने। मैले सोचेँ, प्रेम केवल शब्द होइन, भावनाको खेल हो। र त्यो खेल आज फेरि सुरु भयो। आज बिहान सहरको गल्लीमा हल्का धुप परेको थियो। कफी पसलमा पुगेँ, तर आजको कफीको गन्धले मेरो ध्यान तान्न सकिनँ। मेरो नजर अचम्मको चिजमा अड्कियो। तिमी त्यस्तो चमक, यस्तो शरीर, मुस्कान कि मैले आफैलाई रोक्न सकिनँ। तिमी मलाई देखेपछि हल्का हाँस्यौ। त्यो हाँसो सधैँ जस्तो मेरो मुटुको पासवर्ड खोल्ने जस्तो लाग्यो। मैले सोधेँ, कस्तो छ तिम्रो बिहान? तिमीले उत्तर दियो, ठिक छ, तर मेरो दिन अझ रमाइलो बन्ने भए तिमी पनि सँगै हुनुपर्ने थियो। मैले हाँस्दै टाइप गरेँ, तर यसपटक मोबाइलमा होइन, मनमा। म सधैँ तिम्रो साथ दिन तयार छु। तिमी मेरो पासवर्ड हो जसले मेरो मुटुको सबै ढोका खोल्छ। तिमी हल्का लजाउँदै मुस्कुरायो अनि म महसुस गरेँ, यो मुस्कान केवल तिमीले दिएको जवाफ होइन, यो एउटा सङ्केत हो, हाम्रो कथा अझ गहिरो हुनेछ। हामी सहरको पुरानो बोटमुनि पुगेँ। हल्का हावा चलिरहेको थियो, पातहरू हल्का हल्लिन्थे र हल्का कुहिरोले हाम्रो अनुहारलाई छोपेको थियो। मैले हात बढाएँ, के तिमी मेरो हात समात्नेछौ? तिमीले नाटक गर्दै आफ्नो हात खिस्कायो, तर अनन्त मेरो हात समात्यो। त्यो क्षण म पक्कै भन्न सक्छु, मेरो मुटुको सबै पासवर्ड खोलिएको जस्तो लाग्थ्यो। हाम्रो बिचमा कुनै शब्द आवश्यक थिएन, केवल नै संवाद सुरु गरियो र अनुभव गरे, प्रेम केवल शब्द होइन, भावनाको गीत हो। तिमीले अचानक भने, सानो कुरा भन्नु, साँचो कुरा। मैले प्रश्न गरेँ, हो। तिमी मुस्कुरायो, तिमीलाई देख्दा मेरो मुटु सधैँ दौडिरहन्छ। तिमी मेरो पासवर्ड जस्तो हो र म कहिले बोल्न चाहिनँ। यो कुरा सुन्दा मेरो हृदय पूर्ण रूपमा पग्लियो। मैले आफैलाई सम्झाएँ, सस्तो शब्द तर गहिरो अर्थ। पासपोर्टले केवल डिजिटल ढोका खोल्दछ भन्ने सोच्थेँ, तर यो हामीले बनाएको भावनाको पासपोर्टले जीवनका सबै ढोका खोल्छ। हामी पार्कको सानो झरनासँग पुगेँ। पानी हल्का झरिरहेको थियो, पातहरू कुहिरोमा चिप्लिएका थिए। मैले नजर तिम्रो आँखामा राखेँ। तिमीले हल्का नाच गर्दै भन्यौ, के हामी केही मिठो पल बटुल्छौँ? मैले हाँस्दै जवाब दिएँ, म तयार छु, तर यो पल केवल हाम्रो लागि हुनेछ। त्यसपछि हामी पार्कको बेन्चमा बस्यौँ। हल्का हावा, झरनाको आवाज र तिम्रो मुस्कान सबै मिलेर एउटा जादुई पल बनायौँ। मैले मनमा नै भने, यदि कुनै दिन केवल यो पल याद रह्यो भने मलाई लाग्छ म संसारकै धनी मान्नेछु। तिमीले मेरो हात हल्का समात्यौ। त्यो हात हल्का छुनु, हल्का मुस्कान र हाम्रो नजरको खेल सबै मिलेर मेरो हृदयलाई मिठो पासवर्ड भरिदिएको थियो। र त्यसै क्रममा मेरो मोबाइलले हल्का टिङ बजायो र मैले हेरेँ, स्क्रिन खाली। मैले महसुस गरेँ, वास्तविक सन्देश केवल हाम्रो बिचको संवाद हो, मोबाइल होइन, मुटुले पठाएको। मैले भने, तिमी मेरो जीवनको सबैभन्दा मिठो पासवर्ड हो। तिमीले हल्का हाँस्यौ। त्यो हाँसोले मेरो मुटुको सबै दरवाजा खोलिदिन्छ। हाम्रो कथा अझ सुरु मात्र भएको हो। पासवर्ड, मुस्कान, हल्का छुनु र हामी यी सबै सानो चिजले हाम्रो प्रेमलाई अझ गहिरो मिठो पल बवाल बनाउनेछ। अनि मैले थाहा पाउनेछु, यो केवल सुरु मात्र हो। आज केही फरक थियो। तिम्रो मुस्कान, त्यो हल्का शरीरको चमक अनि तिम्रो आँखामा बसेको चमक सबै केही क्षणमै मेरो मुटुको दरवाजा खोले। मैले आफैसँग भने, यदि पासपोर्ट केवल तिम्रो नाम हो भने यो सारा जीवन त्यही पासपोर्टको मजा लिन तयार छु। तिमीले मेरो नजर पत्ता लगायो र हल्का हाँस्यो। त्यो हाँसो सधैँ जस्तो मेरो मुटुको तारहरू कप्पन गरायो। मैले टाइप गरेँ, तर यो पटक मेरो मोबाइलमा होइन, तिम्रो कानमा। के थाहा छ, तिमीले मेरो दिलको सबैभन्दा मिठो पल हो।
लजाउँदै उत्तर दियो, साँचो साँचो, तिम्रो मुस्कानले मेरो हृदयको सबै पासवर्ड खोलिदिन्छ। हामी सहरको पुरानो पार्कतर्फ लाग्यौँ। हल्का हावा चलिरहेको थियो, पातहरू हल्का हल्लिन्थे, कुहिरोले गल्लीलाई रुमाल जस्तो ओढेको थियो। मैले हात बढाएँ, के तिमी मेरो हात समात्नेछौ? तिमीले नाटक गर्दै आफ्नो हात खिस्कायो, तर अनन्त मेरो हात समात्यो। त्यो हल्का छुनु, हल्का मुस्कान र हाम्रो नजरको खेल सबै मिलेर मेरो हृदयलाई मिठो पासवर्डले भरिदियो। हामी झरनाको सानो पुलमा पुगेँ। पानी हल्का झरिरहेको थियो र पातहरू कुहिरोमा चिप्लिएका थिए। मैले तिमीलाई निहाल्दै भने, यदि यो पल रोक्न सकिनँ भने म कहिल्यै बिर्सिन्न। तिमी मुस्कुरायौ, म पनि यो पल केवल हाम्रो लागि हो। त्यसपछि हामी पुलमा बसेर पानीको आवाज सुन्दै बस्यौँ। मैले हल्का हात तिम्रो काँधमा राखेँ। त्यो हल्का छुनो, हल्का मुस्कान र हाम्रो नजरले खेल सबै मिलेर मेरो मुटु पग्लियो। मैले मनमा नै भने, यदि कुनै दिन केवल यो पल याद रह्यो भने संसारकै भाग्यमानी मान्छे म बन्नेछु। यो समय मैले महसुस गरेँ, हाम्रो प्रेम केवल पासवर्ड, मोबाइल वा कफीको स्वाद मात्र होइन। यो हरेक हल्का छुनो, हरेक मुस्कान, हरेक नजर, हरेक सानो खेलमा रहेको थियो। हामी सँगै हाँस्दै मुस्कुराउँदै हल्का शरीरका तर मिठा रमाइलो पलहरू बनाइरहेका थियौँ। हामी पासपोर्टको झर्ना छेउ बस्यौँ। मैले हल्का कानमा भने, हाम्रो प्रेम, हाम्रो पासपोर्ट केवल तिमी र ममाका लागि। जसले पढ्छ उसले पनि हल्का सिरहन अनुभव गर्नेछ। तिमीले हल्का हाँस्दै मेरो आँखामा नजर राख्यो। त्यो नजर सिर्फ शब्दले वर्णन गर्न सकिँदैन। यो प्रेम मिसिएको थियो। त्यो बिहान हल्का कुहिरो, झरनाको सङ्गीत, तिमी र म सबै मिलेर मेरो जीवनको सबैभन्दा मिठो पासपोर्ट बने। मैले आफैसँग भने, यो पासपोर्ट केवल डिजिटल कुरा होइन, यो मेरो मुटुको अनलक हो र तिमी त्यसको कुन्जी। म जान्दछु यो केवल सुरु मात्र हो। यो पासपोर्टले हाम्रो प्रेमको यात्रा अझ गहिरो, अझ मिठो, अझ रोमाञ्चक बनाउनेछ। हरेक मुस्कान, हरेक हल्का छुनो, हरेक नजरले हाम्रो कहानीलाई अझ जीवित बनाउनेछ।